Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू ब्लगको साथमा। सो सबैजनालाई ह्याप्पी सोनाम ल्होसार। हामी चाहिँ माथि रोटी पोलेको, रोटी पोलेर आज सोनाम ल्होसारको लागि चाहिँ हामी चाहिँ त्यहाँ जान लागेको। आइ छोटु छोटु कता हो? आऊ माथि जाने है हामी है, उता डाँडामा जाने। आज रोटी पोली कस्तो राम्रो बनाएछ नि यहाँतिर त। सो म चाहिँ आज चाहिँ गाउँहरू सबै गाउँहरू देखाउने छु। हिमालय राम्रोसँग देखाएन कि है यहाँबाट त। कस्तो रुगा लागेछ हौ मलाई त। आऊ माथि जाने हामी। कता तेरो चाउचाउ ममलाई दियो। यो टोललाई के भन्छ अरे? मम्बा टोल रे यो टोललाई चाहिँ। यहाँ माथि चाहिँ के भन्छ? थकै लाग्यो लौ, थकै लाखा हँ? त्यहाँबाट नहिँड, लड्छ त्यहाँबाट। छोटुको बाबा कहिले आउने रे?
स्कुल कस्तो राम्रो छ।
आज स्कुल जाने कि नजाने? छोटु स्कुल जाने कि नजाने आज? हँ? आज फाइनली डाँडा आइपुग्यौँ। यहाँ चाहिँ ठुलो गाउँ छ। यहाँतिर चाहिँ कता हो रोटी पोले? आज चाहिँ ल्होसार चाहिँ यहाँ हुन्छ। ल्होसार चाहिँ दामी बनाएछ त है, स्टेजहरू है। यहाँ चाहिँ आज माने नाच छ, खतरा बनाएछ त। यो चाहिँ के भन्छ अरे, पसल हो। पसल नै थुप्रो छ तलतिर चाहिँ। यहाँ नि एउटा छ। यहाँ गाउँमा त पसल त थुप्रै छ। राम्रो बनाएछ है। आज त माथिबाट भिडियो बनाउनुपर्छ म त। आज चाहिँ ल्होसारको लागि तयारी हुँदैछ साथीहरू। आलु खन्चे भवले स्याङ, खन्चे भवले स्याङ। ङछ्याङ मारिमे आलुमा। आशिषको स्कुल?
आज स्कुल खोल्दैन।
आज स्कुल खोल्दैन रे। तिमी स्कुल जानुपर्छ भनेर हो? हो? स्कुल जानुपर्छ भनेर है? लुक्या त? किन लुक्या त? ए, यो बच्चालाई नि बोलाऊ भार्कुटी खेलाउन। म चाहिँ काट्न अल्छी लागेर चाहिँ, मान्छे थुप्रो रहेछ, अल्छी लागेर चाहिँ घर जाँदैछु। आज चाहिँ भिडियो चाहिँ दिउँसो आउनेछ। अन्त घाम लाग्यो है, अब चाहिँ घाम देख्यो। पहिला चाहिँ खाल्टाखुल्टी थियो बाटोहरू चाहिँ, अहिले चाहिँ राम्रो बनाएछ। ओ त्यो बनाउनु लाग्यो होला है गुन्द्रुक। गुम्बा तल यहाँसम्म जाने हो, खम्बा साइलाको घरसम्म है। यहाँ देखाउने क्या भिडियो। ल, हामी चाहिँ तलतिर जान लागेको अहिले चाहिँ।
बाख्रालाई भने खोलिदियो, सँग हाल्यो। छोटु नि जाने हो? हजुर। हजुर।
यो दिदीले कस्तो थाहा छ? मैले हामीले ल्याङ गरेको थियो हिजो।
ल्याङ गरेको थियो?
अनि पुरै बिरालो बिरालो, अनि यो दिदीले बिरालो थियो।
के टोल भन्छ अरे यसलाई चाहिँ? के ठाउँ? नेगी टोल है? नेगी टोल। यो चाहिँ नेगी टोल रे। यहाँ चाहिँ अब हामी चाहिँ गुम्बातिर जान लागेको। सबैले नयाँ झन्डा गाडेछ है, यहाँ मात्र छैन रहेछ। ए रहेछ क्या? ए छैन रहेछ। पहिला चाहिँ पानी नआउने बेला चाहिँ हामी चाहिँ पानी ओसार्न यहाँ आउँथ्यौँ माथिबाट चाहिँ। मेन्दोमा आयो अरे। आज नाच्नुपर्छ है छोटु, आज नाच्नुपर्छ है, आज हामी नाच्ने ल। गुम्बा आइपुग्यो। अहिले दिन्छु नि, दिन्छु नि। यो चाहिँ स्विमिङ पुल हो। स्विमिङ पुल त बनाएको छ, तर पनि पानीहरू चाहिँ हालेको छैन। पहिला चाहिँ यहाँ कस्तो रमाइलो थियो, के भन्छ, पानी हालेर चाहिँ त्यो गरेको थियो। अहिले चाहिँ यो चाहिँ रिप स्विमिङ पुल लेखेको छ कि यहाँ चाहिँ फोहोरै फोहोर भएछ। अब त पानी हालेको भए त राम्रो हुने। पहिला त खेले हो बच्चाहरूले चाहिँ स्विमिङ पुल। यहाँबाट हिमाल चाहिँ राम्रोसँग देख्दैन रहेछ। ओइ, चाबी मैले कहाँ हाल्यो? ए रहेछ। अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ गुम्बा, यो चाहिँ राम्रोसँग फिनिस भएन, फिनिसिङ भएन। यहाँ चाहिँ घेवा गर्ने। यो चाहिँ नयाँ गुम्बा हो। कमाइ, यो चाहिँ नयाँ गुम्बा हो। यस्तो राम्रो बनाएको, तर यो पनि कलर सलर लगायो भए त राम्रो हुन्थ्यो। कलर चाहिँ, सागहरू कस्तो राम्रो भएको यहाँ त, आलु। सो सबैजनालाई ह्याप्पी सोनाम ल्होसार। म चाहिँ अहिले गुम्बाबाट फोटो खिचिरहेको छु गाउँहरूमा, तर यहाँबाट राम्रोसँग देख्दैन। छोटु, के हो? यहाँबाट चाहिँ राम्रो देख्छ। यहाँ अब यो कसरी खोलेको है? भित्र जान चाहिँ मिल्दैन, त्यही भएर यहाँबाट चाहिँ खिचिरहेको छ। यहाँ यस्तो देउताहरू राखेर चाहिँ पूजा गरेर रहेछ, कस्तो राम्रो छ। यस्तो भएछ, यस्तो रहेछ भित्र त। यो भित्र पो हो? ए, म त उता पो होला भनिरहेको त। हेरेँ? हेरेँ कि अघि नै हेरिसक्यो हामी। हिमाल चाहिँ कस्तो राम्रो देखेछ अहिले चाहिँ। कता कता जान्छ जान्छ? के हो रे? ट्याक्सी दिनुहुन्थ्यो। को हो त्यहाँ ड्याङ ड्याङ गरिरहेको त? ए, तलको हो। चाहिँ आऊ जाने। हामी आज गुम्बा मात्रै हेर्न आएको हो क्या।
आज स्कुल हो?
यसलाई स्कुलकै टेन्सन छ। कताबाट? उइ, अरू सागमा नटेकै छोटु।
आज स्कुल हो?
होइन के होइन, आज ल्होसार हो, कहाँको स्कुल हो त? आज छुट्टी रे स्कुल। आज ल्होसार हो नि त, त्यही भएर स्कुलहरू छुट्टी रे।
लड्ला है।
कस्तो राम्रो घुम्यो है।
राम्रो लाग्यो। यहाँ आउँथ्यौँ पहिला चाहिँ हामी चाहिँ पानी नआउने बेलामा पानी भर्न। ए लड्ला छोटु छोटु। हजुर भन्ने हो के?
ए हजुर।
अँ भन्ने होइन नि त, हजुर भन्नुपर्छ। तिमीलाई स्कुल जानु मन लाग्दैन?
मन लाग्दैन।
किन? स्कुलमा पो खाजा पाउँछ, साथीहरूसँग खेल्न पाउँछ, रमाइलो हुन्छ, पढ्न पाउँछ। सबैको बाख्रा भ्याएछ यसपालि त। अब चाहिँ घरतिर लाग्यौँ हामी चाहिँ उकालो। होइन दिनकै को जान्छ हो, दिनकै आउँछ है त्यो विशाल। को जाने रहेछ र? दिनकै आउँछ, दिनकै आउँछ। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ। यता घर आइपुग्यौँ।
माथि माथि सागरको जुन
अहिले चाहिँ खोल्दैन म ढोका। लुसी, ओ लुसी, के गरे हो बुढी बाबा? ल्याएर नि अर्काले त लिएर जाँदा भने त लाज लाग्यो कि। लुसी बच्चा, ओ लुसी बच्चा, लुसी बच्चा, लुसी बच्चा, लुसी बच्चा आयो, लुसीको बच्चा। सेती उता जा बस्न। अनि म दुध नि दिन्छु, दुध नि खान पाउँछ। दुध दिएँ म यसलाई नत्र। ए लोसारको लागि बोलिरहेको थिएँ त, म त ल्याउँथेँ त। त्यसलाई खोला न, दुध खोला न। बस है, हेर्न। ए लुसी, लुसीको बच्चा के हो? लुसीको बच्चाको नाम के हो? भोक लाग्यो क्या त्यसलाई। कस्तो मजा। ल हेलो गाइज भन त ल।
Hello guys.
यसो गर न, दुध नपुग्यो होला है त्यसलाई। त्यो उहीँ उहीँ कराएर आउनु परेछ तिमी अहिले घाम आउने बेलामा। सो अहिले चाहिँ घाम लागेको छ साथीहरू। म चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ। तँ दुइटा त घाँसमाथि बसेर मार्छ तपाईँले बज्नु। साह्रै मजाले घाम लागिरहेछ। किन लिएर आएको त लामाको? किन लिएर आएको हो? म परो त्यो माथि जानको लागि चाहिँ छापी लगाएको थिएँ। होइन त हो, टाउको नआएन, पुरै चाहिँ परिरह। ओदान त आमाले माथि लानु भएछ, म चाहिँ के बनाउनु? ग्यासमा बनाउँदै चाहिँ होइन, कोइला लिन जान्छु पहिला सुरु चाहिँ फुपूहरू घरमा। ए छोटु।
मम्मी।
हजुर।
सासूले के तपाईँलाई हान्यो भनेको नि।
सक्षमले किन? आऊ जाने।
तपाईँको
खोले त दिइसक्यो त।
होइन, तताएर दिएको नि। के ल्याउनु भयो? क्रोमा अरे हानी क्रोमा कोइला चाहिँ छैन रहेछ। म चाहिँ अब त्यही त।
आजको छिटाइ
ए खाने नि।
कति?
कतिवटा छ र? दुईवटा राख्नु न। रोटी त राम्रो पोलेको छ त ओइ।
लेप्लेउनु चो।
भात ए यसमै बसालिदिउँ, कस्तो फोहोर भएको छ ग्यासमै। फेरि कोइलाको जस्तो मिठो हुँदैन कि ग्यासको त। बिहान चाहिँ खोले खाने बानीले चाहिँ ऊ दिइरहेछ कि के भन्छ, भोक लाग्ने रहेछ। अन्त छिटो भात पकाएर खानुपर्छ। नगर ल, मोबाइल खस्छ ल, ठुलो महँगो मोबाइल खस्छ फेरि।
तपाईँको
वाइफाई छैन तिमीहरूको? काँचो रहेछ, काँचो छैन है।
काँडाहरू।
काँडाहरू त अनि रोटीमा त त्यस्तै त हुन्छ नि। म चाहिँ खाना बनाइदिएँ, अहिले चाहिँ खाना बसालिदिएँ। अहिले चाहिँ अहिले त मजाले घाम लाग्यो ह। सब्जी पो के खाने हो गुरु, के खाने के खाने हुन्छ यहाँतिर चाहिँ। अहिले डाँडामा जानु लाग्यो। जान्न मामा, आउनु। झुम्का लगाएको छ। उसको लास्टै कमेन्ट लाग्छ मलाई त यसरी। म चाहिँ यहाँतिर अहिले चाहिँ रेडी भएन रहेछ। म चाहिँ उतातिर एकछिन घुम्न जान्छु भनेर चाहिँ जाँदैछौँ। यो ठाउँलाई चाहिँ देउली डाँडा भन्छ। यो ठाउँ चाहिँ धेरै घर चाहिँ छैन, 4-5 घर छ। हामी चाहिँ त्यहाँ जान लागेको। यो चाहिँ कोरोनाको भवन घर बनाएको, तर यो चाहिँ भएको छैन है त्यहाँ चाहिँ। अनि हामी चाहिँ यतातिर कति भयो नआएको, हेर्न जाने भनेर चाहिँ गइरहेको छ। फोटो खिचिरहेको छ। धेरै त मान्छेहरू त आएको छैन। हामी चाहिँ यो हेर्न जान पर्यो। म कति वर्ष भयो नगएको, त्यही भएर चाहिँ अहिले चाहिँ
कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने भएकाले विशेष आज प्रमुख अतिथि चाहिँ काम व्यस्तताले केही समयपछि आउने चाहिँ हिसाबमा चाहिँ एकदमै खुसीका साथ, एकदमै हर्ष।
आज त हिमाल त राम्रोसँगै देखाएको छैन। बिहान पख चाहिँ अलि राम्रो देख्छ, अहिले चाहिँ खासै राम्रो त देखाएको छैन।
सबैजना चाहिँ अनौपचारिक रूपमा भए पनि नाचगान धारण गरिदिनु होला भनेर चाहिँ म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु।
अनि रोड आइसकेको छ हो। कति भयो नआएको, अनि त्यही भएर चाहिँ अहिले यो बनाएदेखिबाट चाहिँ आएको छैन कि म चाहिँ यहाँतिर चाहिँ। त्यही भएर चाहिँ अहिले चाहिँ कस्तो रहेछ भने हेर्न आएको। धेरै घर त छैन, यति मात्र हो घरहरू चाहिँ। ए मेरो खुट्टा के भइरह। हजुर, उता पनि जाने हो घर त। यहाँ त कस्तो राम्रो बनाएछ त। उता त्यो योभन्दा उता चाहिँ कुकुर फारम छ, कुकुर पालेको छ अरे। तर म पनि त गएको छैन। तर यहाँभन्दा चाहिँ टाढा त टाढै छ। अहिले हामी चाहिँ आउनुलाई यति मात्र। देउली डाँडा भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अरू चाहिँ मम्बा गाउँ, लामा टोल त्यसोहरू भन्छ। यो चाहिँ देउली डाँडा, डाँडै डाँडा भएर चाहिँ देउली डाँडा राखेको छ। ल हामी चाहिँ फर्किने ल।
ल खानेकुराहरू देखाउ त भाइ हो। ल यहाँ चाहिँ खाजा खानाको व्यवस्था रहेको छ। हाले हा। यहाँ चाहिँ काँक्रा छ, यहाँ चाहिँ गाजर रहेछ, यहाँ चाहिँ मुला रहेछ। ओए आइटम आइटमको रहेछ त। यहाँ चाहिँ सब्जी, रोटी र तरकारीको चाहिँ व्यवस्था छ साथीहरू सबैजनालाई। खै अचार, ओ बबाल रहेछ। ल अचार चाहिँ दामी। ल रोटी पनि देखाउनु। यहाँ चाहिँ रोटी रहेछ। अघि नै बजाइदिएको, कति धेरै हालिदियो त त्यो बच्चालाई त भन्ने रे। हामी चाहिँ नाच्न जाने हो। आइज बच्चाहरू नाच्न जाने, आइज छिटो आऊ है। अहिले चाहिँ मान्छे चाहिँ भरेको छैन, त्यही भएर चाहिँ अलि खासै रमाइलो चाहिँ देखाएको छैन मैले चाहिँ। मान्छे त 3-4 गाउँको त अलि धेरै हुन पनि, तर यहाँ रमाइलो चाहिँ भइरहेको छैन यहाँ चाहिँ। यहाँतिर चाहिँ।
सबैजना तल आइदिनु, तल आएर एकदमै आइसक्नु भएको छ कलाकार, गायक तथा गायिकाज्यूहरू हाम्रो मञ्चमा प्लिज तपाईँहरू।
घर जान लागेको, यति भएपछि त भइहाल्यो नि होइन। नाच हेऱ्यो, नाचगान हेऱ्यो, अब घर जाने। म चाहिँ भोलि घर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ म चाहिँ अलिक छिटो जान लागेको। भोलि चाहिँ, आज चाहिँ छुट्टी लिएको, आज र भोलि चाहिँ स्कुल छ। आज 6 गतेबाट स्कुल हो खास। अहिले चाहिँ म चाहिँ जान लागेको साथीहरू। अहिले आएँ घरमा, म अब कपडा चेन्ज गर्छु अनि त्यही हो साथीहरू। सो साथीहरू, मैले चाहिँ यो भाइ बहिनी नाचेको चाहिँ भिडियो हाल्न त हालेको, तर मेरो चाहिँ कपिराइट देखाइहाल्छ कि, त्यही भएर मैले चाहिँ गीतलाई चाहिँ काटेर यसरी हालिदिएको छु। तर रमाइलो चाहिँ रमाइलै भएको थियो। मेरो चाहिँ यस्तो चाहिँ कपिराइट देखाइदिन्छ क्या, त्यही भएर चाहिँ म चाहिँ गीतहरू चाहिँ काटेरै हाल्छु प्रायः जसो।